पर्यटकीय हिसाबले, अरू वातावरणीय दृष्टिकोणले, एउटा सामाजिक मनोविज्ञानको दृष्टिकोणले हरेक हिसाबले एउटा आकर्षक गन्तव्य हो भन्ने मलाई लाग्छ।
त्यो कोभिडको बेला चाहिँ स्वास्थ्य झरेछ हाम्रो। अब चाहिँ नेपालसँग श्रम सम्झौता भएका देशहरूमा अनिवार्य हुलाक चाहिँ को प्रबन्ध हुनु पर्यो।
753 पालिकामा 750 पालिकाले आयोगसँग, भूमि समस्या समाधान आयोगसँग सम्झौता गरिसकेको छ।
हामीले बालबालिकाहरू ट्रान्जिट मात्रै हो हाम्रो, कसो भने त्यहाँ आमा बाउ परेको अवस्थामा पालन पोषण हेरचाह गर्न हामीले जिम्मा लिएर आएको हुन्छ।
सङ्घीय निजामती सेवा विधेयक 2080 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।
तर मलाई के लाग्छ भन्दाखेरि यहाँभित्र भएका प्रावधानहरूलाई हेर्दाखेरि यो त भूमाफियाहरू, जग्गा दलालहरूको लागि ल्याइएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ।
समितिलाई चाहिँ व्यवस्थित तरिकाले चलाउँ भन्ने नि मेरो मान्छे। त्यो म सफल हुनु भनेको फेरि म एक्लो सफल हुने होइन नि त।
10 वर्षमा त हामीले समीक्षा गर्ने भनेको थियौँ हाम्रो संविधान कार्यान्वयनको, तर संविधान कार्यान्वयन गर्न का लागि आवश्यक पर्ने कानुन नै बनेको छैन।
उहाँहरूलाई चाहिँ हामीले एउटा सङ्घर्षको प्रतीक, सम्मानको प्रतीक होइन, एउटा चाहिँ निरन्तरताको प्रतीकको रूपबाट पनि लिनुपर्छ।
अब झन् उहाँहरूको चाहिँ तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने।
शिवालय देवालय छेद विच्छेद भयो, तर त्यो चाहिँ एज अफ this date यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबै नै बनाउन सिद्धियो।
वनमा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भनेर भनिदियो भने कसैले जलविद्युतमा जाँदै जाँदैन थियो नि।
उहाँहरूलाई एराइभल दिन्छौँ, दिइसकेपछि देशभित्रको उहाँहरूको मुभमेन्ट कहाँ कहाँ हुन्छ त्यो कुरा चाहिँ राज्यको नोटिसमा हुनुपर्छ।